www.majjakotv.com रमाइलो छ। चलचित्र प्रेम गीत 2 आउँदो वर्षको साउन 13 गते सार्वजनिक रूपमा प्रदर्शनमा आउने भएको छ। फिल्म निर्माण कम्पनी आशुस एन्ड फिल्म्सले उक्त मितिलाई नेपालमा चलचित्र रिलिज डेटको रूपमा तय गरेको हो। अभिनेता प्रदिप खड्काको जन्मदिनमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको रिलिज डेट सार्वजनिक गरिएको हो। सन्तोष सेनको लगानीमा रामशरण पाठकको निर्देशन रहेको चलचित्र प्रेम गीत 2 मा प्रदिप खड्का र नवनायिका अश्लेषा ठकुरीको मुख्य भूमिका रहेको छ। चलचित्रका नायक प्रदीपको बर्थडे सेलिब्रेसनमा चलचित्रको होल युनिट र पत्रकारहरूको उपस्थिति रहेको थियो। बर्थडे बोय प्रदीप चलचित्रबाट निकै नै आशावादी रहेको बताएका छन् भने सिनेमाका निर्देशक रामशरण पाठकले नेपाल र म्यानमारलाई जोड्ने कथा चलचित्रले बोल्ने बताए। प्रदीपको बर्थडेमा प्रेमगीत 2ले नवनिर्वाचित चलचित्र पत्रकार संघका पदाधिकारीलाई सम्मान व्यक्त गर्दै 55,555 रुपैयाँ नगद सहयोग पनि गरेको छ। चलचित्र निर्माता सन्तोष सेनले चलचित्र पत्रकार संघका अध्यक्ष सन्दीप सापकोटालाई उक्त राशिको चेक हस्तान्तरण गरेका हुन्। नायक प्रदिप खड्काको जन्मदिन विशेष कार्यक्रममा अरू के के देखियो त हेरौँ विस्तारमा मज्जाको टिभीमा।
अलिकति यो तलमाथि भएको खण्डमा चाहिँ म तपाईँलाई माफी चाहन्छु। र निर्देशकज्यू हाम्रा रामशरण पाठक जो क्याप्टेन हुनुहुन्छ चलचित्रलाई अगाडि बढाउने र चलचित्र राम्रो बन्छ या बन्दैन भन्ने कुरो चाहिँ धेरै कुरा चाहिँ निर्देशकज्यूबाटै हुन्छ। 17 वर्ष हाम्रा डाइरेक्टर रामशरण दाइलाई पनि अगाडि बढिदिनु लागि अनुरोध गर्दछु। ज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
यस कार्यक्रमलाई अझ विशेष बनाउन पाल्नुहुने पाहुनाहरू, हजुरहरूलाई स्वागत गर्नुभन्दा अगाडि म प्रेम गीत 2 टिमको तर्फबाट हालै मात्र सम्पन्न भएको चलचित्र पत्रकार सङ्घको निर्वाचनमा निर्वाचित हुनुहुने, अध्यक्षमा निर्वाचित हुनुहुने हाम्रो यस कार्यक्रमका अध्यक्ष, यस कार्यक्रममा पाल्नुहुने हाम्रो विशेष पाहुना हुनुहुन्छ सन्दीप सापकोटाज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु। साथै उहाँको कार्यकाल, उहाँको टिमको कार्यकाल सफल रहोस्। सुटिङको लागि हामीलाई धेरै सहयोग गर्नुभएको थियो त्यहाँका साथीभाइहरूले, खास गरी हाम्रो कुमार कार्की सरको, जो थाई नेपाली सङ्घको अध्यक्ष पनि हुनुहुन्छ अहिले, उहाँको विशेष योगदान रह्यो हाम्रो उसमा।
र यो विशेष कार्यक्रम भनेर भनिएको छ।
मैले देखिरहेको छु अगाडि मैले हाम्रा अग्रज दाई, पत्रकार दाई सुब्रत आचार्य दाई पनि हुनुहुन्छ, पार्षदमा हुनुहुन्छ अहिले नेपाल चलचित्र पत्रकार सङ्घको 12 जनाको नेतृत्व गरेर आउनुभएको छ। दाईलाई पनि स्वागत छ यहाँनिर। र यो विशेष कार्यक्रम भनिएको छ, विशेष कार्यक्रममा के हुन्छ कसो हुन्छ त्यो एकैछिनमा यसको राज खुल्नेछ। धैर्य गरेर तपाईँहरू बसिदिनु भएको छ।
म सर्वप्रथम त चलचित्र पत्रकार सङ्घको यो अहिले चुनाव जुन नयाँ सम्पन्न भयो, हाम्रो अध्यक्ष पदमा सञ्जीव सापकोटाज्यू र सम्पूर्ण युनिटलाई बधाई दिन चाहन्छु। त्यसको साथसाथै आज हाम्रो प्रेमगीत चलचित्रका नायक प्रदिप खड्काको जन्मदिनको अवसरमा एउटा हामीले यो सानो कार्यक्रम राखेका थियौँ, जुनमा हाम्रो एउटा भेटघाट होस्, एउटा गफगाफ होस् र एउटा यस्तो वातावरण बनोस् जुन चाहिँ हामी नजिक छौँ भन्ने एउटा हामीमा पनि फिल होस्।
अबिर लगाइदिने काम भइरहेको छ। उपाध्यक्ष श्याम अर्याल मैले देखिरहेको छुइनँ, दिनेश सिटौला दाई पनि हुनुहुन्न यता साइड, गीता अधिकारी।
एकदम खुसी लागिरहेको छ। स्पेसली मम्मी बहिनीलाई बोलाएको रहेछ, मलाई थाहै थिएन। त्यो सरप्राइजको लागि पनि thank you. सबैजना आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you. अनि कोइन्सिडेन्स भनौँ अथवा एउटा राम्रो अपर्च्युनिटी, सन्तोष दाईको बर्थडेको बेलामा हामीले फिल्म सुटिङ हाम्रो एग्रिमेन्टको अनाउन्समेन्ट गरेको थियौँ। आज मेरो बर्थडेमा रिलिज डेट अनाउन्स भयो, एकदम खुसी लागेको छ। हामी अब चाहिँ प्रेमी 2 लिएर आउँदैछौँ। अब अराउन्ड 3-4 महिनामा हामी रिलिजमा छौँ भनेपछि अब हामीले फुल फ्लेजमा प्रमोसनमा जाँदैछौँ। त्यतिखेर तपाईँहरूले जसरी प्रेमी 1मा मलाई एकदम सपोर्ट गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसरी नै अहिले पनि प्रेमी 2 र मलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ होला। सम्पूर्ण हाम्रो मिडिया पत्रकार सरहरू साथीहरू सम्पूर्णले सपोर्ट गरिदिनुहुन्छ होला भन्ने एकदम आशा राखेको छु। एकदम मेहनत गरेको पनि फिल्ममा त्यो पनि अब तपाईँहरूले जज गरिदिनु होला।
सबैलाई मेरो नमस्कार and I am so happy to be associated with this movie Prem Geet 2. So I just want to wish Pradip Khadka happy birthday, and our movie Prem Geet 2 is gonna release on Sawan 13. So I just want to hope for good and best wishes to everyone. Love you all.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।